दमक ६ को वडा कार्यालयले ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। शुक्रबार कार्यालयले एक कार्यक्रम गरी वडाका ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाएर तथा फलफूल प्रदान गरी सम्मान गरेको हो। दमक नगरपालिका वडा नम्बर ६ को कार्यालयले एक कार्यक्रमका बीच वडामा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। वडाले 80 वर्षभन्दा बढी उमेर भएका ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाएर तथा फलफूल प्रदान गरी सम्मान गरेको हो। कार्यक्रम 94 वर्षीय भुलकुमारी लिम्बूको प्रमुख आतिथ्यमा भएको थियो। वडा अध्यक्ष टेकबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष थापाले ज्येष्ठ नागरिकहरूको ज्ञान र अनुभव नयाँ पुस्तामा समेत हस्तान्तरण गरिन आवश्यक रहेको बताउनुभयो। वडाले ज्येष्ठ नागरिक लक्षित अन्य विभिन्न कार्यक्रम समेत गर्दै जाने र विगतमा समेत गरेको उहाँले जनाउनु भएको छ।
यहाँहरू जिउँदो देवता हो, यस वार्डको गहना हो र यहाँहरूको आशीर्वादले सधैँभरि यस वडावासीलाई हरेक गतिविधिमा सहभागी हुनको निम्ति चाहिँ प्रेरणा मिल्नेछ भन्ने पनि मैले आशा गरेको छु। र मैले तपाईँहरूसँग धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने 6 नम्बर वडा कार्यालयले यो ज्येष्ठ चौतारी नै भनेर यो एउटा चाहिँ हल बनाएको छ। यहाँ तपाईँहरू हरेक दिन आउन सक्नुहुन्छ, हरेक दिन आएर दुःख सुखका कुराहरू गर्न सक्नुहुनेछ, बस्नुहुनेछ। र यहाँ आएर तपाईँहरू चाहिँ त्यो कार्यक्रमहरू चाहिँ गर्नुभयो भने तपाईँहरूलाई चिया नास्ता पनि हामी व्यवस्थापन गरिदिन्छौँ। त्यो जतिखेर पनि तपाईँहरूलाई यो हल चाहिँ ज्येष्ठ नागरिकहरूको निम्ति ओपन गरेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
कार्यक्रममा उपस्थित हुन नसक्नुभएका ज्येष्ठ सदस्यहरूलाई घरैमा पुगेर सम्मान गरिने वडा सदस्य कमल कुमार श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा 36 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो।